लगातारको वर्षापछि गएको पहिरो र हिलोका कारण अवरुद्ध बनेको साकेला गाउँपालिका 1 बाँझे च्यान डाँडा हरेलो डाँडा साप्सोखोला सडक श्रमदानपछि पुनः सञ्चालनमा आएको छ। गाउँपालिका अध्यक्ष रवि प्रकाश राईको नेतृत्व तथा बाँझे च्यान डाँडाका वडा अध्यक्ष हेमन राईको संयोजनमा सञ्चालित साकेला श्रम अभियान अन्तर्गत आइतबार र सोमबार जनप्रतिनिधि, गाउँपालिकाका कर्मचारी तथा स्थानीयवासीले सडकमा जमेको पहिरो र हिलो हटाई आवश्यक मर्मत गरेपछि पुनः सञ्चालनमा आएको हो। मर्मत कार्यका लागि गाउँपालिकाले ब्याकलोडर, ट्र्याक्टर लगायत आवश्यक मेसिनरी औजार उपलब्ध गराएको थियो भने सडक मर्मतका लागि ग्राभेल स्थानीयवासीले उपलब्ध गराएका थिए। जनश्रम, स्थानीय स्रोत साधन र गाउँपालिका बीचको प्रभावकारी समन्वयका कारण छोटो समयमै सडक पुनः सञ्चालन योग्य बनेको गाउँपालिकाले जनाएको छ। बाँझे च्यान डाँडाका वडा अध्यक्ष हेमन राईले सडक स्थानीय नागरिकको दैनिक जीवन, शिक्षा, स्वास्थ्य, कृषि तथा आर्थिक गतिविधिसँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण पूर्वाधार भएकाले तत्काल सञ्चालनमा ल्याउन श्रम अभियान सञ्चालन गरिएको बताउनुभयो। गाउँपालिका अध्यक्ष रवि प्रकाश राईले प्राकृतिक विपत्तिका कारण अवरुद्ध बनेका पूर्वाधारलाई तत्काल सञ्चालनमा ल्याउनु स्थानीय सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ।